So hello and good morning साथीहरू, के छ तपाईँहरूको हल्ली चल्ली? I hope सबैजना फिट एन्ड फाइन हुनुहुन्छ होला। म पनि ठिक छु होइन। अहिले चाहिँ बिहान बिहानै टक्क घाम भर्खर लागिरहेछन्। आज चाहिँ उस्तो हल्का हल्का लागेको छ, मौसमको क्लियर त्यस्तो छैन, क्लियरिटी होइन, क्लियरिटी भन्छ, क्लियरिटी छैन। अनि मैले चाहिँ भर्खर चुइया ऊ माथि खोलामा भिजाएको थिएँ, लिएर आएको। अनि सत्त आज चाहिँ डोको बुनिदिन्छु भनेर डोको बुन्न लागेको गाइसहरू। अब कस्तो डोको बुन्छु त मैले देखाउँछु तपाईँहरूलाई। अलि हिजो हात काटेको छु, दुख्छ क्या यार, यसरी काटेको छु होइन। चत्त लगाएर अब डोको थाल्छु, त्यसपछि थराउँछु, अनि कस्तो हुन्छ देखाउँछु, हेर्दै गर्नुहोस् है त। अनि म एउटा केटा आउँदैछ, तेल बनाउँछ, छिटो आइज त, भिडियो बनाइदिलास् है त गाइसहरू। ल गाइसहरू, मैले चाहिँ यस्तो बनाएँ होइन थालेर। अब चत्त लगाएर यसले चाहिँ चुइया दिँदैछ झपाझप। अनि मैले बनाउँदैछु ल, त्यहाँबाट बना भिडियो सर देखाएर बना है, बोलिर बनाएँ। हेर्नुहोस् गाइसहरू भन्दा एकछिन भन्नु।
हेर्नुहोस् गाइसहरू, आज चाहिँ दाइले डोको बुन्दैछन्। सबैजना सन्चै हुनुहुन्छ होला, म पनि एकदम ठिक छु।
अझ तँलाई देखाएर बनाएको यो छोटो देखाएको छोटो खाने नदे सब छिटो मार्ने यो पछि। ठिक हुन्छ, यति भएपछि जाने छ कि छैन फेरि त आउँदा भनिस् होइन।
गाइसहरू अहिले चाहिँ सरा हाल्दैछन् होइन दाइले।
एउटा डोकोलाई बाँचेर मिलेर बनाउनु पर्छ साथीहरू। ल अझै थोरै भिडियो देखा जाने हो कि होइन? यता राख्ने गुरुबार है, गुरुबार यो यसलाई यता राख। यसरी होइन, सब अलग अलग हुन्छ। बिगार्दैन, म बिगार्दैन। ए मैले जानेको छु। यो यता राख्नु अन्त कहाँमा त हुन्छ है, डोकै हुन्न अहिले मेसै बिगार्छ है। खै म ठहराउँछु, खै जानेको छु। खै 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 भिडियो बनाइदिनु गुरुबार ल्याउनु बोकेर र यता पुरै मेसो आउँछ। न त गुरुबार त्यता हालेस्, कता मेसो आउँछ।
पुरा पुग्छ
होइन रे, होइन बाँकी रोक्नु न।
ल गाइस, अहिले चाहिँ म बिजौलीतिर जाँदैछु। टक्क लगाएर देख्न सक्नुहुन्छ यहाँदेखि भ्यू बोबाङको। यो बोबाङ भइहाल्यो। म चाहिँ भर्खर भर्खर बोबाङ गएर फेरि घर गएर त्यहाँ गएर फेरि आएको। यहाँ चाहिँ छेवार छ, छेवारमा जाँदैछु। अनि टक्क लगाएर म चाहिँ अहिले एक्लै आउँदैछु यार। बिर्सिसक्यो यार, म जाने भन्ने यादै भएन। केटाहरू बिहानै आएँ अनि म आइनँ, फेरि अहिले जाँदैछु। यहाँ चाहिँ सिँढीको बाटो रहेछ। केटाहरू ओह्रसम्म आएका छन् रे मलाई लिनको लागि। अनि चट्ट लगाएर यसो डोको सोको बुनेको थियो बिहान, त्यो डोको सकेर गएको थिएँ। भिडियो त बनाउनै बिर्सेछु कि। त्यस डोको सकेँ, त्यसपछि खाना खाएर बोबाङ गएँ, बोबाङदेखि फेरि मर्मा गएँ, मर्मादेखि फेरि अहिले यहाँ बिजौली आउँदैछु चट्ट लगाएर। अनि छेवारमा यसो नाचेको भिडियो सिडियो बनाएर हाल्नु पर्ला एकछिन। यसो देखाएको यहाँदेखि नजरा चाहिँ बबाल आउने रहेछ। अनि सो त्यसैले भिडियो बनाइदिएको। तर बाटो कताबाट हो? सिँढीको बाटो छ भने त यता बाटो छैन, यही होला। सरासर जाऊँ न त, कहाँ पुगिन्छ हेरौँ। त्यही हो साथीहरू, भेटौँला एकछिनपछि केटाहरूलाई भेटेपछि है त। भेट्छु भेट्दैन बाटो यता यही होला नि यार। ल साथीहरू, त्यही हो, एकपल्ट यो मसुरी गाउँ, सानो मसुरी, ठुलो मसुरी, मर्मा गाउँ। मेरो घर चाहिँ त्यहाँ देखिएको छ क्या पारी, यहाँनिर हल्का देखेको छ। त्यहाँ पुगेर आएको यार म भर्खर। ल गाइस, अहिले चाहिँ आइयो। केटाहरू सबैले खाइसकेका रहेछन्। अहिले मैले एक्लैले ज्याम ज्यामेलाई हेर्दा हेर्दै खान्छु। दिइन्न तँलाई त बाबु।
म खान्न।
थुक्न निल्ला अब खाकेला।
तँलाई नै के त्यस्तो नभने
कुन बाटो अबि खानै नपाएकोलाई जस्तो गरेर भाल्दैछस् त
खान बोलाएकोलाई जम्मै दिनु पर्यो त फेरि।
ओ यार, अति एउटै रोटी लेख भयो भने त मलाई यत्रो चाहिन्न थियो यार। मासु पनि धेरै भयो, खाइरहन्छु म त।
खान बोला जस्तो खान त अनि। ल भयो क्या, धेरै बनाउनु होइन।
थुक्ने छैन। ल गाइसहरू, एकछिनपछि भेटौँ ल।
अहिले त फेरि मान्छे ठप्पे छन् कि के हो? थप्पिउँदा थप्पिउँदै अहिले यहाँ भर्ने हुन्छ क्या फेरि।
ल।